के अरे, हामी चाहिँ उहाँ सँगै थियौँ होइन। अब कसरी भन्ने यो कुरा, भनौँ कि यार मलाई?
के भयो र?
उहाँलाई त केही भएन।
हजुर।
तपाईँलाई केही होला भनेर।
होइन, के भयो भन्नु न।
त्यो नेपालमा आएर कहाँको जाँदा?
कहाँ आउनुभयो त नि तै पनि?
कहाँ जान्छ त्यो? यत्रो बच्चा त्यसको आँखा फुटेको।
के गर्ने त? तपाईँ को पर्नुभयो उहाँको?
उसकै बहिनी हो म पनि।
के हो दाइले के गरेको त यस्तो?
खै के गरेको, त्यसलाई त बालबच्चाको लागि भनेर कमाउनु पठाएको, त्यसले त्यहाँ त्यत्रो उस गरेर रहेछ। हामीलाई के थाहा अब त्यसले त्यो गरे भने।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी कावासोती जाँदैछौँ। रुद्रचा भाइ, रुद्रचा चाहिँ अब यहीँसम्म होइन, अनि आस र पास म चाहिँ हामी कावासोती लाग्दैछौँ। हामी चाहिँ यति बेला पुष्पाञ्जली हस्पिटलमै छौँ। यो हस्पिटलमा अब अस्ति डोना भाइले होइन, डोना भाइसँग बोल्दाखेरि बिरामीको होइन कस्तो मजाले उसको हात खुट्टा चलेको थियो, कति खुसी भएको थियो होइन। अनि डोना भाइले पनि सहयोग गर्नु पनि तिन चारजना छ दाइ, अब यो भाइ पनि थपियो, म बिस्तारै गर्छु दाइ भनेर भनेको छ होइन। आफ्नो फ्यान होइन, आफूले मन परेको मान्छेसँग बोल्दाखेरिको रियाक्सन, बिरामी पनि कति खुसी हुन्छ भन्ने कुरा चाहिँ अस्तिको भिडियोबाट प्रष्ट भयो। अनि त्यो भिडियो हेरिसकेपछि हाम्रो लामा गुरु हुनुहुन्छ पोखराको मेरो प्रिय भाइ दोर्दा जेसिएम भन्ने भाइ होइन, उहाँले चाहिँ त्यो भिडियो हेरिसकेपछि म सुतिरहेको थिएँ, बिहान मलाई म्यासेज गर्नुभयो। म्यासेज गर्नुभएपछि दाइ म पनि त्यो भाइलाई सहयोग गर्न चाहन्छु, क्युआर पठाइदिनु भनेर भन्नुभयो। अनि मैले हुन्छ भनेर क्युआर पठाइदिएँ। तुरुन्त ऊ भाइले चाहिँ मलाई 10,000 पठाइदिनु भयो। Thank you so much मेरो प्रिय भाइ लामा दोर्जा जेसिएम होइन, जो लामा गुरु हुनुहुन्छ, उहाँले त्यो सहयोग आफ्नो मनबाट पठाउनु भएको हो। हामीले जो कसैलाई पनि इच्छा छ, तपाईँको चाहना छ, बिरामीको हालत देख्नु भएको छ, घर घडेरी सबै बेचिसक्नु भएको छ होइन, तपाईँको मनबाट सहयोग गर्नु मन छ भने चाहिँ तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, तपाईँको स्वइच्छाले है, फेरि गर्नुपर्छ यताउता भन्ने चाहिँ होइन। अनि त्यो भिडियो हेरिसकेपछि मलाई बाहिरबाट पनि म्यासेज आएको थियो, दाइ म पनि सहयोग गर्न चाहन्छु भनेर होइन। अनि हामी चाहिँ फेरि कावासोती सरप्राइज जानै थियो। यो सरप्राइज चाहिँ श्रीमानले श्रीमतीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो, यसको बारेमा चाहिँ एकछिनपछि भनौँला। अनि त्यो भाइले दिएको पैसा चाहिँ म कावासोती जाने बेलामा दिदीलाई भेटेर दिइहाल्छु भनेर यहाँ छिरेको हो। अनि डोना भाइलाई धेरै धेरै धन्यवाद छ। डोनाले सहयोगी मनहरू थुप्रैलाई हेल्प गरिराखेको छ होइन। पक्का पनि यो भाइलाई पनि हेल्प गर्छ मेरो प्रिय भाइ डोनाले भन्ने मलाई चाहिँ विश्वास छ, उसले गर्छु पनि भनिराखेको छ होइन। हामी चाहिँ दिदीलाई हाम्रो लामा दोर्दा जेसिएम भाइले पठाउनु भएको 10,000 रुपिस उहाँलाई दिन्छौँ, माथि गएर भाइलाई पनि भेट्छौँ। त्यसपछि हामी मनसँग मन जोड्नको लागि कावासोती लाग्छौँ। हाम्रो दिदी पनि आउनु भएको छ। ठिकै हुनुहुन्छ दिदी? है, के छ खबर? सानो सानो सहयोग लिएर आएको हामीले अब होइन, त्यस्तो क्याम्पेन चलाएर त्यो उ गरेर होइन, खालि भिडियो हेरेर जसले जति गर्नुहुन्छ उहाँले पठाउनु भएको पैसा मात्र ल्याएर तपाईँको हातमा दिने काम गरेको हो, अन्यथा नसोच्नु होला है। सबैको सहयोगी मन हो होइन रुद्रचा? हजुर। होइन, मलाई चाहिँ हाम्रो लामा भाइले पठाउनु भएको पैसा हो। यहाँ चाहिँ 10,000 रुपियाँ छ, हेर्नु, 1 2 3 4 5 6 7 8 9 10, यो पैसा तपाईँको लागि। फेरि यो सहयोग आउने क्रमहरू जारी नै हुन्छ, ल्याउँदै तपाईँलाई दिँदै गरौँला। भाइको राम्रो ख्याल गर्नु होला, शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
धेरै थोरै सबैले गरिदिनु भयो भने मेरो छोरो काठमाडौँ लगेर उपचार गर्न पाए अलिकति भुइँचाना बस्नुसम्म हुन्थ्यो कि भन्ने त्यति आश छ।
ठिक छ दिदी, पक्का पनि है, छिट्टै।
सबैलाई दिनुभएकोमा सहयोग धेरै थोरै गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन्छु। यही हो।
ल दिदी नआत्तिनुहोस्, हामी फेरि आउँदै गर्छौँ है, राम्रोसँग ख्याल गर्नु होला। अब हामी एकछिन माथि गएर भेट्छौँ, त्यसपछि लाग्छौँ हाम्रो कामको लागि है दिदी।
हुन्छ, हुन्छ, हुन्छ।
ल। ठिक छौ? ठिक छौ? चिन्यौ? हँ? को हो? अस्ति आएको?
फेरि नेक्स्ट टाइम हामी आउँछौँ है, तिमीलाई भेट्न मात्रै आएको ल है। आत्मबल दरिलो बनाएर बस।
त्यतिखेर डोना ब्रो पनि आउने प्लानिङ गर्नुहुन्छ। अस्ति उता काठमाडौँ जानुभयो नि त,
है
गएर फर्केर आयो।
हेऱ्यौ ल
धेरै
डोनालाई ल, तिमी डोनाको त खतरा फ्यान होइन?
पहिलोबाट फुटबल हेरेको दाइले त पहिलोबाट फुटबल हेरिरहन्थ्यो। दाइको
होइन, ऊ एयरपोर्टमा एकदम आफै तनावमा भएको कारणले गर्दाखेरि हो, नत्र कल हुन्थ्यो। अब नेक्स्ट टाइम आउँदाखेरि फेरि बोलाउँछौँ है। ल लाग्छौँ हामी अहिले। ल
चितवन आएको
हजुर,
चितवन आएको बेला मलाई भेट्नु ल।
तिमीलाई ल स्योर आउँछु नि चितवन आउँदा है। ल ल ल, हाम्रो प्रिय भाइ दोर्दा जेसिएम लामा गुरु, हाम्रो पोखराको प्रिय भाइलाई धेरै धेरै धन्यवाद। माथि गएर भाइसँग पनि भेट भयो अनि उहाँले पठाउनु भएको सहयोग हामीले दियौँ पनि। डोनाको एकदमै फ्यान हो भाइ होइन। आज पनि डोनासँग कुरा गराइदिने मन थियो, तर डोना चाहिँ लास्टै बिजी, ऊ चाहिँ एयरपोर्टमा भएको कारणले गर्दाखेरि होइन, ऊ घर जाँदैछ, एयरपोर्टमा अलि बिजी भएको कारणले गर्दाखेरि बोलाउन सकिनँ। नेक्स्ट टाइम आउँदाखेरि फेरि मजासँग डोनासँग बोलाउँछु, अथवा मौका मिल्यो भने डोना म दाजुभाइ नै आइन्छ भाइलाई भेट्नको लागि। ल अब चाहिँ यो श्रीमानले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी कावासोती लाग्छौँ। अब त्यहाँको स्टोरी के हुन्छ होइन, दाइले चाहिँ 10-11 वर्ष भयो मलेसिया बसेको, अहिलेसम्म नेपाल गएको छैन, अलि बुढीले शङ्का गर्छिन् भन्नुभएको छ। त्यो भएर हेरौँ कथावस्तुले कस्तो रूप लिन्छ, के लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै होइन, कुनै पनि सरप्राइज दिन चाहनुहुन्छ हामीलाई माध्यम बनाएर भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी तपाईँको घरसम्म गएर तपाईँको परिवारलाई खुसी बनाउने प्रयास हामी गर्छौँ। ल है, अब डोना भाइ अनि हाम्रो दोर्दा जेसिएम लामा गुरु भाइलाई मनदेखि धेरै धेरै धन्यवाद भन्दै लाग्दैछौँ रुद्रचा भाइलाई यहाँ छोडेर हामी कावासोती।
Signing out, guys.
Location आइपुगेछौँ हामी, केउरानी चोक, नवलपुर। अब एकचोटि भिडियो कल गर्नुपर्ने हुन्छ हामीले है। अब भिडियो कल गरेर सरसँग टक्क लाएर घर पत्ता लगाउनु पर्यो होइन। हेर्नुहोस् त, हामी यहाँ केउरानी चोक आइपुग्यौँ होइन।
हजुर सर। केउरानी चोक आइपुग्नु भयो?
हजुर
ठ्याक्कै त दाहिने साइडतिर होला, दाहिने साइडतिर त्यो कौसा जाने बाटोबाट कौसा जाने दाहिने साइडतिर।
हजुर, हस्पिटल पुग्नु पऱ्यो कि परेन?
हस्पिटल नजिकै छ त्यहाँ।
भन्नाले चोकैमा हो कि हस्पिटलनिर हो?
हस्पिटलभन्दा अलिकतिपट्टि चोकबाट भित्र जाने बाटो छ अलिकति नजिकै छ, 2 मिनट बाटो कति छ होला।
जस्तै पर्खिनुहोस् है, म झरेरै देखाउँछु हजुरलाई।
त्यताबाट के अरे सन्तोषको मम्मीको रुम कता हो भनेर भन्न सोध्नु थाहा हुनु।
तपाईँलाई रुम थाहा छ कि थाहा छैन?
हजुर
जस्तै उ त्यहाँ पछाडि सिजी भयो होइन,
हजुर, त्यहाँ मेडिकल पनि होला हेर्नु त।
मेडिकल
हजुर, रोडको छेउतिर मेडिकल पनि होला।
मेडिकल त देखिएन,
उता दाहिने साइडतिर हो कि यता देब्रे साइडतिर हो खै?
खै त कता होला त है?
ठ्याक्कै उता नारायणघाटबाट यता कौसती जाने साइडमा आउँदाखेरि त्यो हाइवेबाट आउँदा दाहिने साइडपट्टि हो।
दुईटा बाटो छ कि मेन चोकमा, दायाँ जाने बायाँ जाने नारायणघाटबाट आउँदाखेरि।
हो, अनि त्यहाँ हस्पिटल वारिपट्टि पारिपट्टि हस्पिटल थियो क्या त्यहाँ मेडिकल।
मेडिकल अब मेन चोक यो भयो हेर्नुहोस् होइन, अब यो मेन चोकैबाट हो कि कता हो भन्ने कुरा भयो क्या।
त्यही त, त्यो रोड बनाएको छ, म पनि खै अब धेरै बेर भयो बस्न त्यही बस्थेँ के अरे।
ल म उहाँलाई कल गर्छु एकचोटि।
ल ल, कल गर्नु।
ल हस्।
सायद त्यही हुनुपर्छ है, ल।
हस्, म कल गर्छु उहाँलाई। ल, उहाँ पनि धेरै साल भयो नआउनु भएको, त्यो भएर उहाँलाई लोकेसन थाहा छैन। अब चट्ट लाएर भाउजूलाई नै कल गर्नुपर्छ हामीले चाहिँ है। हेलो हजुर, नमस्कार। नमस्ते। हजुर, ओमको वाइफ होइन?
हेलो।
ओमको वाइफ होइन हजुर? ओम दाईको श्रीमती होइन हजुर? हेलो।
बोलेकै सुनिनँ मैले त।
पवित्राजी बोल्नुभएको होइन हजुर? हेलो।
पवित्रा?
ओमको वाइफ होइन हजुर, श्रीमती ओमजीको?
होइन म त।
आबे को बोल्नुभयो त?
ओमको अरे?
ओम मलेसियामा हुनुभएको दाइ के?
ए अँ।
कता हुनुहुन्छ?
कता हुनुहुन्छ? उतै हुनुहुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ भनेको कि म यहाँ केउरानी चोक तपाईँलाई भेट्न आएको थिएँ।
किन?
ए म नि उतै मलेसियाबाट आएको हो, त्यही भएर हजुरलाई भेट्न आएको।
ए।
कहाँनिर हो चोकबाट?
यहीँ चोकबाट उता दल्लाली चोक कि यहाँ केउरानी चोक?
केउरानी चोक, देवचुली केउरानी चोक, चोकैमा छौँ।
अलि माथि आउनु हस्पिटलको आडमा।
हस्पिटल आडमा उतै कावासती जाने बाटोतिर?
हजुर।
हस् ल, हस्पिटलदेखि कता हो?
हस्पिटलकै आडमा म यहाँ बाहिर निस्किन्छु।
हस् ल ल ल, हस्।
हस्।
हस्। जाम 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 जाम, फेरि उता फोन हाल्ला उता फोन नउठाउ भन्नु पऱ्यो नि त अब। जाम। ल भाउजू बाहिर निस्केर बस्नुभएको छ ऊ त्यहाँ ऊ। ल है त। नमस्ते। हजुर नै अहिले फोन गरेको।
हजुर।
हुन्छ बसौँ न त भित्रै।
यता आउनु न एकछिन।
यतै बसौँ होला है, यहीँ यतै आउनुभयो। के अरे हामी चाहिँ उहाँ सँगै थियौँ होइन।
हजुर।
अब कसरी भन्ने यो कुरा, भनौँ कि यार मलाई?
के भयो र?
उहाँलाई त केही भएन, तपाईँलाई केही होला भनेर।
हजुर। होइन, के भयो भन्नु न।
को को हुनुहुन्छ यहाँ?
यहाँ छोरीहरू छन्।
कत्रो छन् छोरी?
एउटा बिहा गरेर दिइआएको।
ए एउटा बिहा भइसक्यो?
हजुर, दुईवटा बच्चा छ।
अनि अर्को चाहिँ?
बाबु छ 14 वर्षको।
खोइ बाबु?
उता भित्र छ।
ए अनि त्यो अर्को छोरी?
बिहा गरेर गयो, इन्डिया छ।
इन्डिया?
हजुर।
बाबु चाहिँ 14 वर्षको।
हजुर।
कति भयो यहाँ बस्न आउनुभएको?
भयो 6 वर्ष।
6 वर्ष?
हजुर।
अनि दाइ नआउनु भएको कति वर्ष भयो?
दाइ नआएको 11 वर्ष लाग्यो।
11 वर्ष?
हजुर।
किन आएन जस्तो लाग्छ दाइ? 11 वर्षसम्म मलेसियाबाट नआउनुको कारण?
खै कि त्यही हो अब।
हो त्यही हो कि कुरो चाहिँ।
अन्तै कहाँनिर त्यही हो।
त्यही
के को लागि सोध्नु भएको?
त के भयो भयो के यहाँ उहाँको। अब दाइ चाहिँ मलेसियामा हुनुहुन्छ नि त, अनि अहिलेसम्म आउनु भएको छैन नि त, अनि किन आउनु भएन भन्ने कुरा हो कि।
हजुर हजुर।
म पनि वहीँबाट आएको हो कि,
मलेसियाबाट आउनुभएको रहेछ भाइ पनि।
म पनि मलेसियाबाट आएको हो। अनि त्यो भएको कारणले गर्दाखेरि मोटामोटी त बुझ्नुभयो होला किन आउनु भएन भनेर।
खै पैसा पठाइरहनुहुन्छ, फोन दिनकै गर्नुहुन्छ।
पैसा त पठाउनु परिहाल्यो नि होइन, पैसा त पठाउनु परिहाल्यो।
कुरा चाहिँ मलाई थाहा छैन। अब पैसा पठाउने दिनकै फोन गर्नुहुन्छ के भन्नु।
शङ्का नि निकै गर्नुहुन्छ अरे हजुरले,
होइन, गर्दिनँ,
उतै बिहा गरेर बसिस् भनेर भन्नुहुन्छ अरे,
भन्दिनँ, होइन
भन्नुभएको थियो अरे। खास कुरा त्यही भन्नलाई आएको हो कि
होइन भन्दिनँ। अब आफै त त्यस्तै, अब पहिला कम्पनी त्यस्तै भएर अर्को ठाउँमा गएको, त्यही भएर आउनु
उहाँले उतै बिहा गरेर बस्नुभयो कि, त्यही खबर दिनलाई आएको। अब कसरी भनौँ भनेर।
हुँ। बिहा गर्नुभयो,
पूर्वको एउटा राइनी छ, उसलाई
हजुर सँगै काम गर्नु।
सँगै 7 वर्ष भयो
बिहा गरेको
बिहा गरेको। अब नेपाल आएर चाहिँ घर बनाउने बस्ने भन्ने कुरा हो। तर नेपाल आएर अब बिहा गर्नलाई त तपाईँसँग डिभोर्स चाहियो
चाहियो,
हो। त्यो डिभोर्सको कुरा पनि गरिदिनु न भाइ भन्नुभयो, त्यो भएर अब के छ हजुरको विचार होइन? नेपालको कानुनमा त अब बिहा डिभोर्स नभइकन फेरि अर्को बिहा गर्न पाइँदैन नि त, त्यो भएर।
त्यही भएर होला आज फोन गरिदिनु।
बच्चा दुईटा,
आफूपट्टि कि उतै यतै उतैको?
एउटा उतापट्टिकै एउटा आफूसँग ल्याएपछिको बच्चा, एउटा 3 वर्षको अनि एउटा चाहिँ 5 वर्षको। यता कति रे? 3टा 5वटा हुने भयो त।
यता तिनवटा जतिवटा भएको के गर्नु,
अब के गर्ने? त्यही भएर मैले सुरुमै दाइलाई त केही भएन, तपाईँलाई केही होला कि भनेको। प्रेसर स्रेसर त केही छैन नि,
बिहा गरेर बस्नु
आनन्दै भयो है।
भएको छ
हेर्नु त यत्रो मान्छेको अगाडि तमासा। एकचोटि कुरा गर्नुहुन्छ?
गर्नु।
गर्नु न,
त्यो नेपालमा आएर कहाँ पो जानु, कहाँ जान्छ त्यो यत्रो बच्चा, त्यसको आँखा फुटेको
कहाँ आउनुभयो त नि? त्यही पनि के गर्ने त? तपाईँ को पर्नुभयो उहाँको?
उसकै बहिनी हो म पनि।
के दाइले के गरेको त यस्तो?
खै के गरेको त्यसलाई त बालबच्चाको लागि भनेर कमाउनु पठाएको, त्यसले त्यहाँ त्यत्रो उस गरेर रहेछ। हामीलाई के थाहा अब त्यसले त्यो गरे भन्ने। हामी त घर बसेर पनि देखेको कहीँ छैन, एउटा फोनको भर हो, एउटा विश्वासमा आउँछ भनेर बसेको हो नि।
एकचोटि कुरा गर्नु न होइन। अब मैले तपाईँहरूलाई त्यसै त्यस्तो भने जस्तो लाग्छ भने आफै बोलेपछि थाहा हुन्छ होइन।
यत्रो वर्ष नआउने एउटा कारण
हो नि, यत्रो वर्ष नआउनुको कारण।
के लाग्यो,
यत्रो 11 11 वर्ष नआएको एउटा कारण हुन्छ।
यता आउनु त दिदी, ल बोल्नु न।
अब त्यसलाई झिकाएर के गर्ने गर्ने हुन्छ, त्यो पनि हुन्छ त सडेर बस्नु अर्कालाई जिन्दगी सडेर।
के भयो?
Happy birthday बुढी।
Happy birthday to you, happy birthday to you, happy birthday dear भाउजू।
म त बोल्दिनँ।
तिमीले त बिहा गरे खाऊ कि उहीँ
सरप्राइज हो के? कस्तो बिहा गर्ने हो? बर्थडे सरप्राइज दिन आएको हो।
सरप्राइज दिन आएको।
के भन्यो, किन हो त, के भनिदियो?
अनि तपाईँहरू के थियो?
बर्थडे सरप्राइज दिन आएको पोखराबाट हामी। यो 3 महिना अगाडिदेखिको प्लान दाइको र मेरो।
अनि बिहा गरेर भन्दा धन्य दाइ
यता आएर आँखा झिम्काइराखेको छु त आफूहरूलाई, यसो टेन्सन नलिनु भनेर।
अनि के थाहा नभन्नु है होइन, त्यस्तो भनेर अब यत्रो वर्ष नआएको डराउनु परेन त।
मलाई भनिदिन्न भने भनेको मात्रै।
रुन लाग्यो।
बुढाको माया हो, कहाँ लिएर बस्ने?
नाति नाति ल्याउने बेला बिहा गरेर बसे क्या भनेको त यो बाउलाई यत्रो बेर
सरप्राइज हो त अनि।
अन्त भिडियो कसले इन्टरभ्यू लिन आएछ यस्तो
कस्तो लाग्यो सरप्राइज?
अनि त्यस भनेपछि मान्छे आदेशमा आइहाल्छ।
शङ्का गर्नुहुन्छ अरे के, त्यही शङ्का मेटाउनलाई यो कथा बनाएको। उतै बिहा गरेर बसिस् होला भन्नुहुन्छ अरे।
त्यत्रो त्यत्रो वर्ष नआएपछि त भन्ने नि भयो।
उहाँ घर अघि भने नि त मैले, अब आएर घर बनाउने भनेर त्यत्रो 10-11 वर्ष बस्नुभएको, अब त्यो राइनीलाई नि लिएर आउँछिन्, आउनुहुन्छ अनि घर बनाएर सँगै बस्ने।
कस्तो छायाबाट खसेर
फेरि डर।
तपाईँ अलि लक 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 भएको डर, त्यही भएर प्रेसर स्रेसर छ कि छैन भनेर सोधेको, ढलिहाल्यो भने त टेन्सन हुन्छ। हुन त यहीँ नजिकै हस्पिटल रहेछ, कुदाइहाल्थेँ। रुन लागिसक्नु भयो त्यो।
अनि बिचारा काम मैले त किन रहेछ र भनेको, आऊ तेरो खाने भयो
3 महिना भयो दाइको र मेरो प्लान भएको। भोलि हो नि त खासमा बर्थडे, भोलि आउँदा थाहा हुन्छ होला भनेर हामी आज आएको के।
बर्थडे फेरि
भोलि भोलि आउँदा थाहा होला।
ए के थाहा त नि, यत्रो वर्ष 11 वर्ष लागिसक्यो छोरी अब
फेरि डराएर के गरौँ के गरौँ
1 महिना 16 दिनको छोडेर गएको हो छोरी। अहिले छोरी कति 10 पुरा भएर 11 पनि लागिसक्यो। अनि यत्रो वर्ष नआउँदा उहीँ अझ बच्चा पनि छन् भन्दा त झन्डै
बहिनी त कडा रचिन कहाँ जाला र त्यो नेपाल नआएर अरे। सरप्राइज सक्सेस भयो।
छोरी छन् मलाई घर यहाँ बुढी छोरी भन्दा डर पनि लाग्यो। म हौ मुटु पनि ढुक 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 भएको।
कस्तो लाग्यो?
अब रमाउनु पऱ्यो नि त्यसमा भने त्यो फुल त्यसको फुलै भनेर
होइन,
मैले फुल दिएँ, अब फुल कहाँ पुग्थ्यो
ए अघि दिएको फालिदिनुहुन्थ्यो।
अघि नै दिएको होला त्यसको।
होइन कि फेरि के भन्नुभयो, अनि यता भित्र जानु भनेको यतै बसेर बोल्ने भन्नुभयो। अनि दाइ नआएको कति वर्ष के के भनेर सोध्नुभयो। मैले त अब त्यति वर्ष भयो नआएको भने म सँगै हो भने एकैचोटि हजुरले फोन गरेर मैले फोन उठाउँदा मैले पवित्र भन्दा त को हो, म त होइन भने। अनि पछि आएर मलाई स्याहार अनि दाइको बुढी होइन र भन्दा
कम त रिस उठेर त्यसलाई कहाँ पो जाला भनेको।
त्यहाँ त फेरि भन्ने कि नभन्ने, मैले भनौँ कि नभनौँ भन्नुभयो। मैले त बिहान फोन गर्दा नलागेको के, म त ला फोन गर्दा लाएको थिएन, के पो भयो के भन्नु आएको।
तपाईँ अलि एकछिन लक लक नभएको भए म अझै लम्ब्याउँथेँ, फेरि ढल्नु होला भनेर डर लाग्यो। ल जन्मदिनको ल ह्याप्पी बर्थडे। अब दाइको बर्थडे, भाउजूको बर्थडे है। ए ल दिदी
गरी रुनी गरी आउने हुन्छ, गरी रुनी गरी आउने। पहिला दुखी भयो, अब खुसी हुनु।
पहिला हामी तनाव दिन्छौँ, लास्टमा जाने बेला खुसी दिन्छौँ।
मैले लिएर जान्छु होला।
ए हो भदै हो,
मैले लिएर जान्छु।
तपाईँलाई त मार्छ नि यिनीहरूले, अरूले त होइन, बहिनीले चाहिँ कुट्छिन् कुट्छिन्।
बगल मुड्की भेटाउँछ यसले त्यसो गर्यो भने।
यहाँ भाउजू अलिकति काम नलाग्नु भएर थरथर भइसक्नु लाग्नु भएको थियो, त्यो भएर अलिक चाँडै सिद्धाएको।
त्यस्तो भनिसकेपछि उसको पनि मन आत्तिनु।
कस्तो आत्तिनु भएको थियो नि त।
यत्रो वर्ष नआएको साँच्चै हो कि भन्ने भयो नि त हामीलाई नि, त्यो भएर
म अनि फेरि
होइन, म देखिनँ, म त उतै थिएँ, भर्खर यहाँ आएको त त्यति के थाहा भयो।
म फेरि अब यसो यता दुई चारजनालाई चाहिँ थाहा दिउँ भयो भनेर आँखाको सन्को लगाएको छु यता आएर होइन। ल के यहाँ छ, ल यता आउनु न अब एकछिन यहाँ कुरा गरौँ ल दाइ है।
म त कति खुसी हुन्थेँ होला।
के भनेको अरे तिमीले, के भनेको अरे, कहाँ जाला र त्यो नेपाल नआएर?
अनि यत्रो 11 वर्ष 12 वर्ष
त्यस्तो केही होइन। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 10-11 वर्ष भयो नेपाल नआएको, अब भाडामा राखेको छु बुढीलाई, अब म आएपछि घर बनाउने हो सर, त्यो भएर चाहिँ म यत्रो वर्ष बसेको भन्नुभएको छ। यो सब तपाईँको लागि, तपाईँको बच्चाको लागि होइन हो। अब खाडीमा उहाँ मलेसियाको होइन त्यो घाममा दुःख गर्नुभएको तपाईँहरूकै लागि हो।
अब छिट्टै आउनुहुन्छ अनि तपाईँको आफ्नै घरमा बस्न पाउनुहुन्छ।
परिसारमा हिँड्नलाई चाहनु परिसारले यस्तो ल्याइदिनुहुन्छ।
त्यो भएर होइन, पैसा जोगाएर घर बनाउने उद्देश्यले उहाँ चाहिँ यत्रो वर्ष नआउनु भएको, अन्यथा नलिनु होला है।
धन्यवाद।
रिस उठेको बेलामा पनि उतै बिहा गरेर बसिछस् होला त भनेर नभन्नु।
अघि नै यो भेटा
होइन भेटा होइन, खालि दुईटा बच्चा छ भनिदिनु भएको म त।
ए, दुईटा बच्चा छ भन्दा झन् खङ्ने नै।
पहिला सुरुमा त बिहान फोन गर्दा नउठाउनु भएको, अब उठा फोन।
त्यो त होइन, मैले उहाँको फोन नउठाउनुहोस्, म गएर हानेपछि बल्ल उठाउनुहोस् भनेर सिकाएर आएको थिएँ नि त।
अनि कम त रिस उठेन।
यिनी त आगो हो तिन ल, बच्चा बच्ची छ कि छैन रे।
अनि त्यस्तो थिएन नि त। अनि त एकैचोटि
ल हाम्रो चाहिँ युट्युब आयुष स्टेसन भनेर छ, टिकटक नि आयुष स्टेसन भनेर छ, हेर्नु होला है। ल कस्तो लाग्यो बुढालाई के भन्ने?
के भन्ने, मेरो बाबु भेट्न आएको।
अब सकेसम्म छिटै आइदियोस् होइन।
अब घर बनाउने हिसाबले आउनुहुन्छ।
सपनाहरू होइन, हरेक इच्छाहरू पुरा होस्, उसले जे सोचेको त्यो हरेक कुरामा राम्रो होस्, ऊ छिटोभन्दा छिटो नेपाल आइदियोस्।
त्यो कता अरे अस्ति पनि त्यसै सुनेको छैन त।
अब घर भनेको जुन परिवार छ घर नै त्यही नै हो, सम्पत्ति नै त्यही नै हो। जुन परिवारै छैन भने त त्यो केहीको लागि त जति धन कमाए नि केही धन जति कमाए पनि धनले स्वर्गलाई किन्न पाइँदैन।
हो हजुर,
अब खुसी भनेको परिवार श्रीमान श्रीमती त हो नि।
के भन्नुहुन्छ हजुर? अझै कामदै हो क्या?
आउँदै हो कि उता
अब तपाईँले चाहिँ आला गरेर अहिलेको वचन फिर्ता लिनु। कहाँ जाला त्यो नेपाल नआएर?
अनि के त त्यो भनिसकेपछि त अब हेर्नु त आउनु पऱ्यो नि त। त्यत्रो बेरसम्म होइन, सिधा छ कमाएर आफ्नो घर परिवार हेरेछ, महिना पछि पैसा।
त्यही त, अब यो कथा हो भने नि त आला गरेर फिर्ता भन्नु क्या।
केटकेटी जानु
यिनले चाहिँ मार्छिन् ल। रिस यता राक्षस भन्ने कहाँ जाला त्यो नेपाल नआएर हेरौँला।
अनि मैले फेरि भित्र जाऊँ भनेको होइन, यतै आउनु भनेर त्यता बस्नुभयो।
भित्र लाइट पुग्दैन नि त हामीलाई क्यामेरालाई।
अनि तपाईँले भनौँ कि नभनौँ भन्नुभयो, म त ल फोन पनि लागेको छैन।
भनौँ कि नभनौँ भन्ने बित्तिकै लक लक हुन थाल्नु भयो के।
त्यहाँदेखि म फेरि डराएर
अनि यत्रो वर्षसम्म कहिले आउनु भनेर बाटो हेरेको दिन छ नि त अहिले त।
अनि त हँसाइ ठाम छोडेको।
अलिकति त जङ्गिन अलि चर्का चर्की सुरुबाटै गरेको भए यो अझै लम्बाउँथे।
भित्र गएर रुम भित्र पसेर
यसो कुरा गर्ने बित्तिकै अब ढल्ने सङ्केत देखेँ मैले, होइन भयो भने। अनि त्यो एकछिन तिमीसँग बोलेँ। त्यस्तो गऱ्यौँ। हामी चाहिँ माहौल हेर्छौँ, अलिकति ढल्ने जस्तो अवस्था होइन सिद्धाउनु पर्छ भनेर सिद्धाउँछौँ। ल जे भयो नि खुसी लाग्यो है।
हजुरको के छ भन्नुभयो?
आयुष स्टेसन भनेर युट्युब टिकटक सबै त्यही हो है। नेपालै आउनुहुन्छ, त्यो दुईवटा सँगै लिएर आउँदैन, सिङ्गल आउनुहुन्छ।
आउनु पऱ्यो नि।
सिँगालै पठाएको डबल आउनु त भएन नि।
डबल आयो भने त भइहाल्यो नि फेरि।
डबल आयो भने त यो भिडियो हेरेर पनि अब उहाँले हैट भन्नुहुन्छ अब
त्यही ज्यान आन्दोलन पऱ्यो भने घरमा।
है। यो जेनजी हो, फुटालिदिन्छु फेरि होइन।
अनि
ल भाउजू है, नआत्तिनु, खालि कथा मात्रै हो, नकाम्नु अब आनन्दले है। अब
अनि हजुरले त पनि कमाउन हालेको नत्र आउँदै थियो नि।
अब भित्र गएर रुन्छु भनेर ताप बाटो लगाइहाल्यो, बाहिर सबैले देखेर रुन त भएन,
धेरै डर
भएन, त्यो त त्यही रुन लगाइसक्नु भएको थियो।
अब भित्र गएर रुन
त्यहाँ दाउरामा कोटिएर होला, त्यता कोटी परे।
अब त छोराले पनि कमाएर साथ दिने बेला भइसक्यो, छोरीले बिहा गरिसक्यो, अब घर भनेको बनाउँदै गर्न होला।
हो
अब एकचोटिसम्म छिटोभन्दा छिटो घर
होइन, अब आएपछि घरै बनाउने हो उहाँले
किनभने आउने जाने
आइदियोस्।
है।
गर्न राम्रो हुन्छ, अनि गएपछि फर्किनै जाने नै के,
हो हो, दुई दुई वर्षमा दुई दुई वर्षमा आउने जाने गरेको चाहिँ राम्रो हो।
फर्किनै जाने नै।
अनि यस्तो फेरि 10-11 वर्षसम्म नआएपछि घरको श्रीमतीले केही न केही भित्र मनमा शङ्का उपशङ्का त उब्जिहाल्छ, तर शङ्का चाहिँ नलिनुहोस्।
12 वर्ष लागिसक्यो
उहाँ चाहिँ घरै बनाउने उद्देश्यका साथ नआउनु भएको, अब छिट्टै
होइन, चिनाजानै भएर बस्नु क्या
एकै ठाउँमा बस्नु
है।
होला नि त्यो।
होइन, कहाँ पोखराबाट आएको हो क्या हामी, यो कहाँ मलेसियाको म पनि थाहा छैन मलाई,
होइन, खुसी।
ए अनलाइन गर्नुभएको होला
म यसो
अनलाइनबाट हो क्या,
नि।
नेपालभरि नै पुग्छु।
अनलाइनबाट आएको क्या यो।
यो कथा मात्रै थियो, अन्यथा नलिनु होला। हस् ल, लाग्छौँ ल।
धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद हजुर।
हस् आइया,
एकछिन अत्याउनु भएको।
धेरै धेरै धन्यवाद।
हस्, thank you बहिनी है। ल हस्, लाग्छु दिदी, हस्।
हस्।
ल, कावासुतीको सरप्राइजहरू बवाल बवाल भइराखेकै थियो। अनि उहाँलाई चाहिँ अझै मैले अत्याउँथेँ होइन, तर उहाँको शरीरको हाउभाउ होइन, होइन पारस, उहाँ काममा लागिसक्नु भएको थियो नि त, लक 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 काम्ने त्यो भइसकेको थियो। अब हामीले बढी लम्बायो भने ढल्छौँ भनेर, त्यो भएर हामीले आफ्नो भ्युजको लागि त्यो काम गर्दैनौँ। हाम्रो टाइटल छ मनसँग मन जोड्ने भनेर होइन। उहाँ स्योर आज ढल्नुहुन्थ्यो क्या है, हो कि होइन? अनि त्यो कारणले गर्दा त्यो माहौल हेरेर होइन,
कामिसकेको थियो कि हातै
सिद्ध्याउने भयो भनेर मैले चाहिँ चाँडै नै सिद्धाएँ। अनि बहिनी चाहिँ कस्तो स्मार्ट है, उहाँको बहिनी के कहाँ जान्छ त्यो नेपाल नआएर हेरौँला है, त्यत्तिको बहिनी हुनुपर्छ, झकझकाउने होइन, त्यो खबरदारी गर्ने चाहिँ होइन। अनि उहाँ चाहिँ यत्रो वर्ष नआउनु भएको चाहिँ कारण चाहिँ घरै बनाएर बनाउने हिसाबले जान्छु भनेर बस्नुभएको हो, जुन मलाई भन्नुभएको थियो होइन। ल भाउजू कामेको देखेर छिटै सकाएँ। अब यो सरप्राइज होइन कथा थियो होइन, त्यो कथा अनुसार जाँदाखेरि कहिलेकाहीँ यस्तो हुन्छ। ल दाइ अब छिट्टै आउनु होला ओम दाइ होइन, आएर घर बनाएर आफ्नो परिवारसँग एकदम खुसी साथ रमाउनु होला है। आजको सरप्राइज भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्छौँ र सरप्राइज पछि उहाँले भन्नुभयो नि यो फुल पहिल्यै दिएको भए म सब हुर्काइदिन्थेँ भनेर होइन। ल ठिक छ, केही छैन। मन परेको भए लाइक सेयर सब्सक्राइबको आश गर्दै अहिलेलाई हामी नवलपुरबाट हामी छुट्छौँ। Bye bye.